मिडिया सञ्चालकको परिधि कति हो, पत्रकार आफू कुन सीमामा बस्ने हो, पत्रकार हाम्रो आफ्नो सीमामा बसेको छ कि छैन त्यो छुट्याउन पर्ने बेला भएको छ। यस्तो हुँदैन थियो। 15 वर्ष अगाडि मात्रै सोध्नुहोस् त, 15 वर्ष अगाडि कुनै पनि एउटा राम्रो भनिएको चाहिँ समाचार पक्षमा सम्पादक र मिडिया सञ्चालक बिचको सीमा उनीहरूले कसरी काम गर्थे भन्ने हेर्नुभयो भने त्यो मिडिया त्यसै चुलीमा पुगेको हुँदैन थियो। अहिले किन एकाएक सबैतिर एउटा प्रश्न उठेको छ भने एकातिर सूचना प्रविधिको विकासले चाहिँ सोसियल मिडियाको विकासले गर्दाखेरि त्यता अर्को थ्रेट छ, अर्को चाहिँ हामी आफैले पनि आफ्नो धर्म निर्वाह गरिरहेका छैनौँ कि हामी आफैले हस्तक्षेप गरिरहेका छौँ। जिज्ञासा आयो नि, हामी आफैले आफ्नो धर्म छोड्दै गयौँ भने कसले बचाउँछ? यो समस्याको हल कसले गर्छ? प्रेस काउन्सिलले कराएर मात्रै हुने हो, तपाईँ हामी छलफल गरेर मात्रै हुने होइन नि। पहिलो कुरो त हामी आफै आचार संहिताभित्र बस्नुपर्छ। पहिलो कुरो हामी आफै चाहिँ सम्पादक, मिडिया सञ्चालक र पत्रकारको सीमाभित्र रहेर बस्नुपर्छ भन्छु म, जुन अहिले कम देखिएको छ। सम्पादकहरूलाई खास गरी मूल प्रवाहका मिडिया भनेका सम्पादकहरूलाई आफ्नो सीमामा बस्न सके काम गर्ने, नसके छोड्दा भइगयो, किन झुन्डिरहन पर्यो? सम्पादकको परिभाषाभित्र तोकिएका काम गर्न नसकेपछि त सम्पादक हुँदैन, त्यो त मिडियामा ओनरको सहयोगी हुन्छ। त्यस कारणले यसमा प्रश्न उठेको छ, चौतर्फी प्रश्न उठेको छ। त्यो हल सम्पादकले, खास गरी सम्पादकहरूले खोज्नुपर्छ। अनि मिडिया सञ्चालकहरूले नि अतिरिक्त भूमिका खोज्नु भएन कि सम्पादकहरूको, तपाईँहरूले सल्लाहकार राख्ने भयो। मिडिया सञ्चालकहरूले अतिरिक्त काम गर्नुपर्छ, सल्लाहकार राख्नु, छुट्टै पैसा दिनुहोस्, व्यवस्थापन सल्लाहकार राख्नुहोस्। व्यवस्थापन सल्लाहकार राख्नु, सम्पादकले किन टाउको दुखाइ, किन टाउको दुखाउनु परेको? तपाईँको मिडिया उद्योग कमजोर भइरहेछ, तपाईँको मिडिया अधोगतितिर गइरहेछ भने त्यो सम्पादकले किन त त्यो गर्न नहुने काम गर भनेर अल्झाइराखेको बेकारमा। त्यस कारणले मिडिया सञ्चालकहरूले पनि त्यतातिर ध्यान दिनुपर्ने बेला भइसकेको छ। के गर्ने त भन्दाखेरि अहिले पैसा कमाउनको लागि मिडिया खोल्ने जुन प्रवृत्ति छ, कतिपयले त कमाएको पनि होला, तर मिडिया चलाउँदैमा पैसा भत्ता कमाइहालिँदैन। त्यसै पनि मिडिया उद्योग नाफामुखी र पैसा कमाउनको लागि खोलिने होइन, त्यसका अरू नै चाहिँ उद्योग, अरू नै उद्देश्यहरू छन्। डाक्टर कुन्दन लगायत अरू डाक्टरहरूले विशाल भन्न सक्नुहुन्छ यो विषयमा, मिडियाको उद्योग किन, पत्रकारिता किन भन्ने विषयमा। तर अब अहिले मिडिया उद्योग आफ्नो सञ्चार माध्यम बचाउनको लागि, खास गरी मूल प्रवाहको मिडियाले बचाउनको लागि जे गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई। त्यस्तो त्यही अनुसारको अहिले आजको दिनमा, आजको बेला कस्तो खालको बिजनेस प्लान चाहिने हो, होइन, स्ट्राटेजी के बनाउनु पर्ने हो। अहिले तपाईँले चाहिँ एकैछिनमा सूचना चाहिँ चाहिएको छ जनतालाई, अडियन्सलाई। तर अहिले अब चाहिँ मानव कुनै एउटा प्रिन्ट मिडियाकै उदाहरण ल्याउँ, त्यो प्रिन्ट मिडियामा आएका समाचार, त्यो प्रिन्ट मिडियामा आएको विज्ञापन मासमा जान सकेन र तत्काल जान सकेन भने अनि ओह्रालो लागेन। 20 वर्ष अगाडिको मिडिया प्लान बनाएर 20 वर्ष अगाडि नाफा खाएर दिएँ, यति कमाएर दिउँ भनेर मिडिया उद्योगहरूले अहिले पनि त्यही अनुसार राम्रो सम्पादक खोजौँला, राम्रो पत्रकार खोजेर मात्रै अनि लगाउनु त काम फेरि त्यही नै हो, जति राम्रो खोजे पनि। तर त्यसरी मिडियाको व्यवस्थापकीय प्लान सच्याएर अहिलेको यो आधुनिक युगलाई सुहाउने, होइन, प्रविधि मैत्री बनाएर अगाडि बढ्ने हो भने चाहिँ मैले त्यति धेरै सङ्कट देखाएको छैन। मूल प्रवाहको मिडियालाई त्यति धेरै सङ्कट गरेँ। बच्नको लागि आफू पहिला जागरुक हुनु पऱ्यो नि त, होइन। विज्ञापन तपाईँ पत्रिकामा मात्रै नभएर त्यो कुनै तपाईँको चाहिँ डिजिटल प्लेटफर्ममा पनि पुर्याउन सकिन्छ कि, बाहिरको त्यो प्र्याक्टिस पनि हेरे हुन्छ नि त। धेरै खालका उपायहरू आइरहेका छन्। अप्सनमा जान पऱ्यो कि यहाँ अहिले धेरै अप्सन छ, अप्सनमा गएको देखिँदैन। कतिपय पत्रिका किन्दैनन्, त्यहाँ बाहिर जाँदैन भनेर छापिँदैन कि, त्यसले त झन् कमजोर आफैले बनाउँछ नि। पुर्याउनु पऱ्यो, घर दैलो दैलोमा पुर्याउनु पऱ्यो, होइन, मान्छेलाई पढाउनु पऱ्यो, त्यही खालको कन्टेन्ट दिन पऱ्यो। विषयवस्तुको कुरो त याद छ, यो लामो।